वृन्द, जय मसीह। आज हाम्रो बीचमा हुनुहुन्छ चिरपरिचित क्रिस्चियन अगुवा तथा राजनीतिकर्मी आदरणीय विदुर अधिकारी। दर्शकवृन्द, आज हामी समलैङ्गिकता, समलिङ्गी विवाह र यसको नेपाली सन्दर्भलाई लिएर उहाँसँग छलफल गर्नेछौँ। नेपाली चर्चहरूको दृष्टिकोणमा समलैङ्गिकता के हो? समलैङ्गिक व्यक्तिहरूलाई चर्चहरूमा स्वागत गर्न सकिन्छ या सकिँदैन? धर्मग्रन्थ, पवित्र धर्मग्रन्थ बाइबलले समलैङ्गिकता विषयमा के भन्दछ? यी र यस्ता विषयहरूमा हामी आदरणीय विदुर अधिकारीसँग छलफल गर्नेछौँ। उहाँ एक ईश्वरशास्त्री तथा सामाजिक, राजनीतिक तथा समसामयिक विषयहरूका ज्ञाता र विश्लेषकका रूपमा हाम्रो बीचमा हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ विदुरजी यहाँलाई।
धेरै धन्यवाद छ प्रमोदजी, विश्वासजी, सुमनजी।
तपाईँ लामो समयदेखि यी यस्ता विषयहरूमा अध्ययन गरिरहनु भएको छ। विशेष गरेर समलैङ्गिक विवाह, समलैङ्गिकता र यसको नेपाली सन्दर्भ र नेपाली मण्डलीहरूले यसलाई कसरी हेर्नुपर्छ भन्ने विषयमा निकै गहिराईपूर्वक यहाँको अध्ययन र अनुसन्धान छ। हामी यो विषयमा बिस्तारै छिर्दै जानेछौँ, तर त्योभन्दा अगाडि म अर्को सन्दर्भमा यहाँलाई केही कुराहरू सोध्न चाहन्छु। विशेष गरेर यो 10 तारिकको दिन पुतली सडक मण्डलीमा हुन गइरहेको कार्यक्रमको विषयमा संक्षिप्तमा केही बताइदिनुहोस् न।
प्रमोदजी, आज भदौ कति 8 गते, के अरे भदौ 23 गते, 23 गते सेप्टेम्बर 8 तारिक भयो त, आइतबार होइन?
हजुर।
यो कार्यक्रम हुने चाहिँ हो भदौ 25 गते सेप्टेम्बर 10 तारिक दिनको 2 बजेबाट 5 बजेसम्म 3 घन्टा काठमाडौँ पुतली सडक स्थित बेतसालोम, पुतली सडक बेतसालोम चर्चमा एलजिबिटिक्युआई होइन, यो lesbian, gay, bisexual, transsexual, queer or questioning अथवा इन्टरसेक्स अथवा इन्डिफाइनाइट जेन्डर के के हुन् त यी, यसको बारेमा डाक्टर केबी रोकाया जो आफै एक विज्ञ व्यक्ति यसको विषयमा हुनुहुन्छ, लामो समयदेखि अध्ययन र यसमा उहाँले चर्चा पनि गर्दै हुनुहुन्छ, उहाँबाट हामी सुन्नेछौँ। र मेरो आशा अपेक्षा चाहिँ हामी सम्पूर्ण आस्थाका जनहरू, समुदायहरू, यो समग्र राष्ट्रकै समुदायकै यो विश्व मानव सभ्यताको निरन्तरताकै प्रश्न भएको हामी सबैजना त्यहाँनिर जाने, बुझ्ने, यसमा जानकार हुने, बन्ने यो अवसर क्याच गरौँ। यो नै म अनुरोध पनि एकजना अभियन्ताको नाताले पनि गर्न चाहन्छु। यो विषयमा काम गर्दै गरेको जनको नाताले पनि, एउटा नागरिक सरोकार नेपालको सचिवको नाताले पनि, अभियन्ताको नाताले पनि यो म सिभिक कन्सर्न नेपालको सिसिएनको तर्फबाट पनि म आह्वान गर्न चाहन्छु। यति भन्न चाहन्छु सुरुमा। यही भदौ 25 गते पर्सि मङ्गलबार सेप्टेम्बर 10 तारिक 2 देखि 5 बजेसम्म पुतली सडक चर्च बेतसालोम चर्चमा।
यो कार्यक्रम चाहिँ यो समलैङ्गिक विवाह र नेपाली मण्डलीहरूले यसलाई कसरी लिने भन्ने विषयमा केन्द्रित हुनेछ।
विषयमा हो। Right, exactly. यो टपिक यस्तो कस्तो पऱ्यो भने होइन, एकातर्फ हामी अघि भन्नुभयो कसरी हामीले चर्चमा आस्थाका स्थलमा उहाँलाई स्वागत गर्ने, सम्बोधन गर्ने, कति स्पेस दिने नदिने, कुन कुन रस्म रिचुअलमा, विधिमा, पवित्र विधिमा स्मरण गराउने नगराउने, कति हदसम्म प्रेम गर्ने, कति हदसम्म अनुशासनमा राख्ने, एउटा आफै व्यवहारिक प्रश्न यो आफैमा छ। दोस्रो कुरा चाहिँ त्यो हाम्रो मानवीय दृष्टिकोणबाट दया माया प्रेम गर्दै गर्दा ईश्वरीय विधानले चाहिँ पवित्र धर्मशास्त्रले, धर्मग्रन्थहरूले, विभिन्न मतका ग्रन्थले लगायत इसाई धर्मशास्त्र, पवित्र शास्त्र बाइबलले यसको बारेमा नयाँ करारमा, पुरानो करारमा उत्पत्तिदेखि नै के भनिएको छ, व्यवस्थाका पुस्तकदेखि लिएर प्रकाशका पुस्तकसम्म यसको बारेमा हामी चाहिँ एउटा स्पष्ट बन्नु जरुरी छ। एक्ज्याक्टली।
वाह, यसर्थ त यो नेपाली इसाई इतिहासको सन्दर्भमा र हाम्रो आगामी बाटोको सन्दर्भमा स्वाभाविक रूपमा एनसिएफएन र एनसिएफ जस्ता संस्थाहरूले आयोजना गर्ने कार्यक्रम भएको नाताले यो त ऐतिहासिक महत्त्वको कार्यक्रम हुन सक्छ सायद।
आफै भनिहाल्नु भयो नि, हामी चर्चा गर्दैछौँ एनसिएफएनका हाम्रो बुवा आमाको पालाको होइन, हामी जन्मनुभन्दा हाम्रो अग्रज पुस्ताको पालामा जन्मिएर काम गरेको संस्था 60-65 वर्ष, अब एनसिएस 25-26 वर्ष, दुईटा मुख्य मेजर पुराना सञ्जालले संस्थाले स्पोन्सर प्रायोजन आयोजना गरेर यो वास्तविक छ, जटिल छ, संवेदनशील छ। धर्मसेवकहरू यसको बारेमा स्पष्ट हुनुपर्छ धार्मिक समुदाय भन्ने त्यो गहनता, विषयको गाम्भीर्य बुझेर उहाँहरूले कार्यक्रम आयोजना गरिदिनु भएको, गर्नुभएको र वक्ताको रूपमा यसमा अब अध्ययन गर्नुभएका विश्लेषक होइन विज्ञ चाहिँ विषय विज्ञको रूपमा डाक्टर केबी रोकाजीहरूलाई बोलाउनु भएको यो साह्रै महत्त्वपूर्ण छ। एनसिएस एनसिएफको तर्फबाट पनि आज म हत्या नलिकन, यो कुनै संस्थागत मानिसको कुरो भएन, तर हाम्रो साझा समुदायको राष्ट्रको, मैले भनिहालेँ विश्व मानव सभ्यताकै निरन्तरता अथवा त्यसको सेसेसन अथवा कन्टिन्युएसन है, निरन्तरता अथवा त्यसमा क्रमभङ्गता हुने भन्ने प्रश्न भएको हुनाले यति मैले आँट गरेँ। भोलि मलाई केही पनि गर्न सक्छ मेरो पार्टीले, कसैले पनि मलाई मतलब रहेन। मेरो मुख्य एजेन्डा पहिलो धार्मिकता हो, त्यसपछि अरू कुरा आउँछन्। यसो हामी सबै सहभागी बनौँ। यति पनि फेरि म आह्वान चाहिँ आयोजक संस्थाको तर्फबाट, वक्ताको तर्फबाट गरिदिन चाहन्छु।
धन्यवाद विदुरजी। यहाँ लगायत यहाँसँग सम्बद्ध एनसिएफ, एनसिएफएन, त्यस्तै सिभिक कन्सर्न सोसाइटी, तपाईँहरू सबै यो एउटा इनिसिएसन लिने सम्बन्धित सरकार पक्ष भएको कारण फेरि पनि हामी मिडियाकर्मीहरूको तर्फबाट पनि तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छौँ। समग्रतामा विचार गर्ने हो भने विश्वव्यापी सन्दर्भमा नै यो विषय एउटा जटिल विषय बन्दै आएको छ, होइन?
उठिरहेको छ।
विश्वव्यापी रूपमा नै मण्डलीहरू र समग्र इसाई समुदाय यस विषयमा लडाइँ लडिरहेको छ, सङ्घर्ष गरिरहेको छ। इसाई समुदाय मात्र होइन, यहाँले भर्खरै उल्लेख गर्नुभयो, समग्र मानव सभ्यताकै अस्तित्वको सङ्कट सूचक एउटा विषयको रूपमा यो अगाडि आएको छ।
प्रश्न हो यो,
तसर्थ जाग्नुपर्ने त समग्र मानव जाति नै हो, तर उल्टो हुन गएको छ।
जाति नै हो
एउटा मानव अधिकार र नागरिक अधिकारको विषयको रूपमा यस विषयलाई उल्झाउने कामहरू भइरहेको छ। यो सन्दर्भमा नेपाली इसाई समुदायले र विशेष गरेर सम्बद्ध मण्डलीहरूको अगुवा सङ्गठन एनसिएफएन, एनसिएफ र नेपाल सिभिक कन्सर्न सोसाइटी लगायतले यसमा इनिसिएसन लिनुभएको छ। फेरि पनि तपाईँलाई धन्यवाद।
प्रश्न हो। तर तपाईँ मिडियाकर्मीहरूलाई पनि हाम्रो एक प्रकार चुल्ली निम्तो है सबैजनालाई, है त।
त
आज हामी तिन चारजना यहाँ छौँ होइन, तर सबैजनालाई यो चुल्ली निम्तै हो, यो पनि म भन्न चाहन्छु।
यस, धन्यवाद तपाईँलाई धेरै धन्यवाद। हामी अवश्य आउनेछौँ। यो हामीहरूको विषय हो। यसलाई अझै हामी गहिराइमा गएर कसरी यसलाई प्रक्षेपण र कसरी यसलाई प्रसारण प्रकाशन गर्ने भन्ने सन्दर्भमा पनि हामीहरूको बिचमा अझ गहिराइमा छलफल हुन जरुरी छ। एनिवे, यो विषयलाई हामी थाती राख्दै अब अगाडि बढौँ है त विदुरजी।
अवश्य अवश्य,
तपाईँ हामीलाई प्रश्न पारिदिनुहोस् सर्वप्रथम, के हो समलैङ्गिकता? समलैङ्गिक विवाह किन विवादित बन्न पुग्यो?
राइट।